पार्टी कार्यालयमा घन्टी बजाउँदै रविले दिए गिरफ्तारी, पार्टी कार्यकर्ताले गरे नाराबाजी। गिरफ्तारी पत्रमा हस्ताक्षर गर्दै रविले भने, मलाई मारेनन् भने यही हातले भ्रष्टाचारीलाई जेल हाल्ने फाइलमा साइन गर्छु। पक्राउ पर्नु अघि रवि लामिछानेको उद्घोष, सरकार ढाल्ने निर्णय भएकै दिन मलाई जेल कोच्ने योजना बनेको थियो। रवि पत्नी निकिता पनि प्रहरीको गाडीसँगै पोखरा पुगिन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताको ठूलो पंक्ति पनि प्रहरीको गाडीसँगै पोखरा पुग्यो। प्रहरीलाई असहयोग र प्रतिवाद नगर्न राष्ट्रिय स्वतन्त्र पार्टीको आग्रह। पक्राउपछि रवि लामिछानेको प्रतिक्रिया, राजनीतिक पूर्वाग्रह विरुद्ध खुलेर लड्नुहोस्। पक्राउ पुर्जी जारी भएपछि रविको प्रतिक्रिया, सरकार मर्यो हामीलाई जुठो पर्यो। सामाजिक सञ्जालमा रविको आक्रोश, भ्रष्टाचारी समाउन मैले प्रधानमन्त्रीको अफर लत्याएँ, भ्रष्टाचारी जोगाउन ओलीले मलाई बलि चढाए। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्रीको भनाई, पोखराबाट न्यायको लडाईँ सुरु भयो। रविलाई सहकारी ठगी र सङ्गठित अपराधमा पक्राउ पुर्जी, के छ कानुनी व्यवस्था? सङ्गठित अपराधमा कति दिन हिरासतमा राख्न सक्छ? यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। सङ्गठित अपराधमा अनुसन्धान हुने भएसँगै रवि लामिछानेको सांसद पद के हुन्छ, आजको समाचारमा हेर्नुहोस्। प्रधानमन्त्रीको प्रस्ताव, विपदपछिको पुनर्निर्माणमा लगानी जुटाउन अन्तर्राष्ट्रिय सम्मेलन गरौँ। सहकारी ठगी प्रकरणमा रविसहित 14 जना विरुद्ध एकैपटक पक्राउ पुर्जी। माछापुच्छ्रे सहकारी घोटाला प्रकरणमा 109 जना विरुद्ध मुद्दा दायर। अध्यक्ष थुनामा। सहकारी ठगी प्रकरणमा पक्राउ परेका छविलाल जोशीमाथि अनुसन्धान गर्न थप 20 दिनका लागि अदालतले समय दियो। साना दल फुटाएर एमालेलाई पहिलो ठुलो बनाउने ओलीको कसरतमा देउवाले लगाए ब्रेक। प्रतिपक्ष दलहरूले सुइँको पाएपछि प्रतिपक्ष दलहरूले बनाए तीन दलीय संयन्त्र। विपक्षी गठबन्धनको बैठकमा सत्ता पक्षमा रहेका महन्त ठाकुरको सहभागिता पछि सत्ता गठबन्धनमा हलचल। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, बिरालो कालो वा सेतो जे भए पनि मुसा मार्नै पर्छ। गौशाला धर्मशाला प्रकरण पहिले प्रहरीको असहयोग, त्यसपछि मन्त्रीले रोके, अहिले मारवाडी सेवा समितिको पक्षमा उच्च अदालतको आदेश। सरकारलाई सांसदहरूको ध्यानाकर्षण, राहत दिने नाममा हुने ठगी नियन्त्रण गर। मङ्सिर 18 गते विवाह पञ्चमी महोत्सवमा अयोध्याबाट जन्ती आउने। स्वास्थ्य स्वयंसेविकालाई निशुल्क यातायात सेवा दिन यातायात व्यवसायी सहमत। विद्युतीय गाडी वृद्धिसँगै चार्जिङ स्टेसन कम, भाडा दर महँगो। आफूले मुख्य भूमिका निर्वाह गरेको चलचित्र पूर्णबहादुरको सारङ्गीको प्रचार नगरेपछि प्रकाश सपुतमाथि उठ्यो प्रश्न। साफ महिला फुटबल च्याम्पियनसिप भुटानसँग बराबरीमा रोकियो नेपाल। छक्का पन्जा 5ले बाढी पहिरो प्रभावित क्षेत्रको पुनर्निर्माणमा सघाउने। इजरायल हमास द्वन्द्व, हमासका प्रमुख मारिएपछि इजरायलमा विजयी उल्लास, युद्ध अन्त्य हुने आशा। गाजामा मारिएका हमासका प्रमुख याह्या सिनवार को हुन्, आजको समाचारमा हेर्नुहोस्। नेपालसँग सीमा जोडिएको भारतीय राज्य बिहारमा मदिरा सेवनबाट 20 जनाको मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज पुरुषले गर्नुपर्ने 7 स्वास्थ्य परीक्षणहरू कुन कुन हुन्, किन ती स्वास्थ्य परीक्षणहरू आवश्यक छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल कार्तिक महिनाको 3 गते शनिबार, इस्वीसम्म 2024 अक्टोबर 19 तारिक, आज कार्तिक कृष्ण द्वितीया तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ घन्टी बजाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिएको गिरफ्तारी सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिजो गिरफ्तारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पक्राउ पुर्जी लिएर शुक्रबार साँझ पार्टी कार्यालय चमती पुगेको थियो। पार्टी कार्यालयमा हजारौंको संख्यामा रहेका शुभेच्छुक माझ लामिछानेले गिरफ्तारी दिनुभएको हो। प्रहरीलाई गिरफ्तारी दिनु अघि लामिछानेले कानुनलाई सघाउने भन्दै राजनीतिक प्रतिशोध विरुद्ध खबरदारी गर्न कार्यकर्तालाई आग्रह गर्नुभएको थियो। उहाँले सहकारी ठगीको झुटो आरोपमा आफू विरुद्ध सरकार लागेको पनि बताउनुभयो। त्यस्तै गिरफ्तारी दिँदै गर्दा उहाँले आफूमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिशोध साधेको आरोप लगाउनु भएको छ। पार्टी कार्यालय चमातीमा प्रहरीलाई गिरफ्तारी दिनु अघि उहाँले गिरफ्तारी पत्रमा हस्ताक्षर गरेको हातले भ्रष्टाचारीलाई जेल कोचेरै छाड्ने चेतावनी दिनुभयो। मलाई मारेनन् भने आज गिरफ्तारी दिएको यही हातले भ्रष्टाचारीलाई जेल हाल्ने फाइलमा साइन गर्छु, लामिछानेले पार्टी पंक्तिलाई साथै राखेर भन्नुभयो। त्यस्तै सभापति लामिछानेलाई पक्राउ गर्दा प्रधानमन्त्री विरुद्ध नाराबाजी भएको छ।
पक्राउ गर्नु अघि लामिछानेले संक्षिप्त सम्बोधन गर्नुभएको थियो। लगतै उहाँका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका थिए। यता सभापति लामिछानेलाई पार्टी कार्यालयबाट प्रहरीले पक्राउ गरेर पोखरा पुर्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताको ठूलो पंक्ति प्रहरीको गाडीलाई पछ्याउँदै पोखरासम्म पुगेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्ले दुवै पोखरा पुग्नु भएको छ। स्वर्णिम वाग्ले पहिले नै प्रस्थान गरिसक्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश पदाधिकारी प्रहरीको गाडी पछि पछि पुग्नु भएको थियो। रविकी पत्नी निकिता पौडेल पनि पोखरा पुग्नु भएको छ। उहाँ आफ्नै गाडी चढेर पोखरा पुग्नु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको युवा दस्ता ऱ्यापिड एक्सन टिम पनि रविप्रति समर्थन जनाउन पोखरा पुगेको छ। त्यस्तै सभापति लामिछानेले सरकार ढलेकै दिन आफूलाई पक्राउ गरेर जेल हाल्ने योजना बुनेको दावी गर्नुभएको छ। शुक्रबार पक्राउ पुर्जी जारी भएपछि पार्टी कार्यालयमा सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। म सरकारको बाध्यता बुझ्छु। जुन दिन सरकार ढल्ने निर्णय भएको थियो त्यो दिन जसरी पनि रविलाई जेल कोच्छौँ भनेर भन्नुभएको सूचना मसँग छ, उहाँले भन्नुभएको छ। साथै उहाँले राज्यको दादागिरीलाई डटेर सामना गर्न कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। प्रहरीले नियन्त्रणमा लिएपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिने क्रममा लामिछानेले आफूले कुनै अपराध नगरेको दावी गर्नुभयो। तर यो सरकार बनाउने निर्णय भएको थियो त्यो दिनमा आफूलाई जसरी पनि पक्राउ गर्ने तय भएको भन्दै उहाँले भन्नुभयो, अदालतको प्रक्रियामा सम्मान गर्न चाहन्छु तर राजनीतिक पूर्वाग्रहमा खुलेर लड्न आग्रह गर्छु। उहाँले राज्यको दादागिरी डटेर सामना गर्ने साहस मिलोस् भन्ने कामना समेत गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारको चर्को आलोचना गर्नुभएको छ। प्रहरीले पक्राउ गर्न अदालतबाट अनुमति दिएको केही समयमा नै लामिछानेले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै केपी शर्मा ओली नेतृत्व सरकारको आलोचना गर्दै केही प्रश्न गर्नुभएको छ। सरकार मर्यो, हामीलाई जुठो पर्यो, उहाँले प्रश्न गर्नुभएको छ। तपाईँको हातमा तस्करले दिएको करोड पर्ने घडी, मेरो हातमा चाहिँ हतकडी। उहाँले प्रधानमन्त्री ओलीको नाम नलिकनै प्रमाणित भ्रष्टाचारीबाट करोडौंको जग्गा खुल्लम खुल्ला लिएको जिकिर गर्दै सोध्नु भएको छ, मैले ठगेको आरोप खेपिदिनु पर्ने? सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, सरकार मर्यो, हामीलाई जुठो पर्यो, तपाईँको हातमा तस्करले दिएको करोड पर्ने घडी, मेरो हातमा चाहिँ हतकडी। तपाईँ बिचौलियाको सेवा गरे बापत लाखौंको चस्मा र जुत्ता लगाउने मुद्दा मैले खेपिदिनु पर्ने। तपाईँ प्रमाणित भ्रष्टाचारीबाट करोडौंको जग्गा खुल्लम खुल्ला लिने, मैले ठगीको आरोप खेपिदिनु पर्ने। तिमीहरू राज्यका भयभरको शक्ति लगाएर अनुसन्धान गर्दा पनि केही भेट्दैनौ अनि तिम्रो एउटा नेताको राजनीति जोगाउन र तिम्रो दुई तिहाईको सरकार जोगाइदिन म बलि चढ्नुपर्ने, उहाँले प्रश्न गर्नुभएको छ। तिमी र तिम्रा नेता मिलेर सहकारीबाट 87 अर्ब रुपियाँ अपचलन गर्ने, मैले सहकारी ठग भइदिनु पर्ने। यति गरेपछि भाटभाटेनीको इस्यु मोड्न पनि पाइयो। उहाँले कङ्ग्रेस महामन्त्री गगन थापालाई लक्षित गर्दै प्रमाण छ भन्ने युवा नेतालाई पनि भागेर हिँड्न परेन, तर म कहिले भागेर हिँडिन र हिँड्दिन पनि। ओलीजी भ्रष्टाचारी समाउन मैले प्रधानमन्त्रीको अफर लत्याएँ, तिनै भ्रष्टाचारी जोगाउन तपाईँले त्यही अफर रातारात बिचौलियालाई साँची राखेर लिनुभयो। बाचा स्वरूप तपाईँले मेरो बलि चढाउने सम्झौता त्यसै रात गर्नुभएको थियो, यो मलाई राम्रोसँग थाहा छ। तपाईँको मन्त्रीमण्डल त्यसको साक्षात प्रमाण हो। तपाईँहरूका दलका नेता कार्यकर्ता प्रमाणित ठगहरू हुन्, कोही जेलमा छन्, कोही फरार छन्। तपाईँहरू तिनलाई जोगाउन लागि पर्नु भएको छ। अब तपाईँहरूबाट पीडितले न्याय पाउँदैनन्, त्यसैले अब सहकारी पीडितको आवाजको नेतृत्व हामीले गर्छौँ। ठिक छ, म तपाईँहरूको दिनगन्ती सुरु भएको खुसियालीमा कानुनलाई पुरै सघाउने प्रतिबद्धता व्यक्त गर्दैछु। नयाँ पुस्तालाई एक एक गर्दै सकाउँदै जाने तिमीहरूको कुनियतले तिमीहरूलाई चाँडै रसातलमा पुर्याएको यो देशले चाँडै देख्नेछ। सुरुवात तिमीहरूले गर्यौ, अन्त्य हामी गर्नेछौँ, नेपाली जनताले गर्नेछन्, छिट्टै गर्नेछन्। अहिलेलाई सरकार मर्यो, हामीलाई जुठो पर्यो। मलाई न्यायप्रति आशा र न्यायप्रेमी जनताप्रति भरोसा छ। प्रिय राष्ट्रिय स्वतन्त्र पार्टी परिवारका साथीहरू, शिर ठाडो राख्नुहोला, तपाईँको सभापतिले कसैलाई ठगेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले अब न्यायको लडाईँ पोखराबाट सुरु हुने घोषणा गर्नुभएको छ। पार्टी सभापति रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएपछि निर्दोषलाई झोस्ने, दोषीलाई पोस्ने नाटक बन्द गर्न सरकारलाई चुनौती दिनुभएको छ। उहाँले भन्नुभएको छ, दोषी जति उम्काउने, दोषीसँग आफै करोडौंको उपहार लिने, निर्दोषलाई जबरजस्ती फसाउने यस्तो निर्लज्ज सरकार यो सरकार होइन, सरकारको नामको जनघाती कलङ्कहरूको गठबन्धन हो। उहाँले निर्दोषलाई जबरजस्ती फसाउने अराजनीतिक चरित्रका विरुद्ध घोर भर्त्सना गर्नुभएको छ। उहाँले थप भन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विरुद्ध पक्राउ पुर्जी जारी गर्न दशैं अघिदेखि निरन्तर प्रयास गरेको सरकार प्रमाण नपुगेको भन्दै अदालतबाट बारम्बार रित्तो हात फिर्ता आएको थियो। सबैतिरको सेटिङ मिलाइसकेपछि हिजो बिना आधारको पक्राउ पुर्जी लिएर रवि लामिछानेलाई लिन भन्दै प्रहरीहरू सर यस्तै रहेछ, हामीले भनेर नहुने रहेछ भन्दै आइपुगे। निर्दोषहरूको न्यायका लागि अब यो देशमा आन्दोलन अगाडि बढ्ने भन्दै अब पोखराबाट न्यायको निम्ति लडाईँ सुरु गर्ने घोषणा समेत गर्नुभएको छ। उहाँले भन्नुभएको छ, न्यायप्रेमी, जनप्रेमी, देशप्रेमी साथीहरू पोखरा आउनलाई तयारी गर्नुहोला। सहकारी पीडितलाई न्याय निर्दोषलाई झोस्ने, दोषीलाई पोस्ने नाटक बन्द गर, उपहारको नाममा दोषीसँग करोडौंको घुस लिने घुसिया राजीनामा दे, उहाँले भन्नुभएको छ। अबको क्रममा रविलाई सहकारी ठगी र सङ्गठित अपराधमा पक्राउ पुर्जी, के छ कानुनी व्यवस्था, यो सम्बन्धी प्रसङ्ग। पूर्व गृहमन्त्री समेत रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा अनुसन्धानका लागि पक्राउ पुर्जी जारी भएको छ। कास्की जिल्ला अदालतले शुक्रबार जिल्ला प्रहरीको अनुरोधमा पक्राउ पुर्जी जारी गरेको छ। सहकारी ठगीमा विगो अनुसार 2 देखि 10 वर्षसम्म कैद सजाय हुने कानुनी व्यवस्था रहेको छ। त्यसमा सङ्गठित अपराधमा पनि पुष्टि भए सहकारी ठगीमा हुने अधिकतम सजायको ढेडीसम्म सजाय हुनेछ। सङ्गठित अपराध छुट्टै अपराध होइन। कुनै कसुरमा सङ्गठित रूपमा अपराध गरेको पुष्टि भए सम्बन्धित कसुरमा हुने सजायको ढेडी सजाय हुने कानुनी व्यवस्था रहेको छ। सङ्गठित अपराधमा 60 दिनसम्म प्रहरीले हिरासतमा राखेर अनुसन्धान गर्न सक्छ। तर यही कसुरमा करिब एक महिना अघि पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेकाले अब पक्राउ पर्नेहरू बढीमा एक महिना मात्र प्रहरी हिरासतमा रहनेछन्। तर सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान भए हिरासतमा रहनुपर्ने समय बढ्न सक्नेछ। सम्पत्ति शुद्धिकरणको मुद्दामा 90 दिनसम्म हिरासतमा राख्न सक्ने कानुनी व्यवस्था छ। पक्राउ पुर्जी जारी हुनु वा प्रहरीले अनुसन्धानमा राख्नु भनेको मुद्दा लागिहाल्नु होइन। मुद्दा चलाउने कि नचलाउने र कुन कुन कसुर लगाउने भन्ने निर्णय सरकारी वकिल कार्यालयले गर्छ। पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान गरेपछि प्रमाण नपुगेको वा नरहेको भन्दै मुद्दा नचल्ने निर्णय भएका थुप्रै उदाहरणहरू रहेका छन्। छानबिन समितिको प्रतिवेदनमा सहकारी ठगी प्रकरणमा रवि लामिछानेको नाम जोडिँदै आएको थियो। त्यस सम्बन्धी अनुसन्धान गर्न गठन भएको संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाइसकेको छ। समितिले सहकारीबाट ऋण लिन लामिछानेको कुनै भूमिका फेला नपरेको तर लामिछाने सम्बद्ध टेलिभिजनमा सहकारीबाट लिएको ऋण लगानी भएको ठहर गरेको छ। तर लामिछानेले कार्यकारी भूमिकामा रहेर टेलिभिजनको काममा उक्त रकम परिचालन गरेको बताउँदै आउनु भएको छ। त्यसैले सहकारी प्रकरणमा लामिछाने निर्दोष रहेको उहाँ र उहाँका समर्थकले बताउँदै आएका छन्। तर उहाँका आलोचकहरू सँगै नेपाली कङ्ग्रेसले ठगीको रकमको दुरुपयोगमा लामिछानेको पनि हात रहेको भन्दै यसबाट उनले उन्मुक्ति पाउन नसक्ने बताउँदै आएका छन्। रवि लामिछाने र सहकारी ठगी प्रकरणकै अन्तिम प्रसङ्ग। अबको क्रममा रवि लामिछानेको सांसद पद के हुन्छ यो सम्बन्धी प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परिसक्नु भएको छ। लामिछाने प्रतिनिधि सभा सदस्य रहनु भएको छ। संविधानको धारा 103 को उपधारा 6 मा प्रतिनिधि सभा सदस्य पक्राउ परेपछि तत्काल सदनको नेतृत्वकर्तालाई सूचना दिनुपर्ने व्यवस्था छ, जहाँ भनिएको छ कुनै फौजदारी अभियोगमा कुनै सदस्यलाई सङ्घीय कानुन बमोजिम पक्राउ गर्न यस उपधाराले बाधा पुर्याएको मान्य छैन। त्यसरी कुनै सदस्य पक्राउ गरिएमा पक्राउ गर्ने अधिकारीले त्यसको सूचना सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिलाई तुरुन्त दिनुपर्नेछ। यसअनुसार प्रहरीले सभामुखलाई हिजो नै लामिछाने पक्राउ परेको जानकारी दिएको छ। लामिछानेलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा अपचलन गरेको आरोपमा पक्राउ गरेको हो। जिल्ला अदालत कास्कीबाट पक्राउ अनुमति लिएर सीआईबीले काठमाडौँ स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ गरेको हो। सीआईबीले नै लामिछाने पक्राउ परेको सूचना सभामुखलाई दिएको छ। तर लामिछानेको सांसद पद तत्काल जाने छैन। प्रतिनिधि सभा नियमावलीको नियम 225 मा प्रतिनिधि सभा सदस्यको पक्राउ र सांसद पद निलम्बन हुने सम्बन्धी व्यवस्था छ। नियमावली 225 को उपनियम 3 मा प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई पूर्वपक्षका लागि थुनामा रहेको अवस्थामा थुनामा रहेको अवधिभर सांसद पद निलम्बन हुन्छ। अगाडि भनिएको छ वा अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नु परेमा त्यस्तो थुनामा नबसे फरार रहेको अवधिभर निज निलम्बनमा रहनेछन्। यो व्यवस्था अनुसार लामिछाने धरौटीमा छुटे भने पनि सांसद पद निलम्बनमा पर्ने छैन। यदि अदालतले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिए सोही दिनदेखि लामिछानेको पद स्वत निलम्बनमा पर्नेछ। लामिछाने 2079 मङ्सिरमा सम्पन्न चुनावमा चितवन 2बाट निर्वाचित हुनुभएको थियो। त्यस्तै नागरिकता सम्बन्धी मुद्दामा उहाँको सांसद पद खारेज भएपछि 2080 साल वैशाख 10 गते त्यस क्षेत्रमा उपनिर्वाचन भएको थियो। उपनिर्वाचनमा पनि भारी मतान्तरसहित निर्वाचित हुनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत असोज 10 गतेदेखि 13 गतेसम्मको भारी वर्षापछिको बाढी, पहिरो र डुबानबाट प्रभावितका लागि राहत वितरण र पुनर्निर्माणको कामका लागि तिनै तहको सरकार गम्भीरताका साथ लाग्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 14औं बैठकमा परिषदका अध्यक्ष ओलीले खोज, उद्धार, राहत र पुनर्निर्माणका लागि गम्भीरताका साथ काम भइरहेको दावी गर्नुभयो। प्रभावितलाई तत्काल राहत उपलब्ध गराउनु पर्नेमा उहाँले जोड दिनुभयो। अहिलेको परिस्थितिमा के गर्न पर्छ र के गर्न सकिन्छ तिनै तहका सरकारबाट संविधानात्मक रूपमा काम गर्नुपर्नेछ। प्रधानमन्त्री ओलीले भन्नुभयो, कसरी जनतालाई छिटोभन्दा छिटो राहत र आवास उपलब्ध गराउन सकिन्छ भन्नेमा हाम्रो ध्यान जानुपर्छ। हुन त समाजमा कुरा काट्ने प्रवृत्ति पनि छ, तर हामीले यसको प्रवाह नगरी सहयोग बढाएर विपत्तिको मिलेर सामना गर्नुपर्नेछ। प्रधानमन्त्री ओलीले उपत्यकालाई जोड्ने सडकहरूको रोकिएको स्थितिमा दशैं अगावै सम्पूर्ण प्रयासहरू गरेर नाका बाटाहरू खुलाइएकोमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय, सुरक्षा निकाय र सम्बन्धित सबै पक्षलाई धन्यवाद दिनुभयो।
सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे कानून अनुसार नै कारवाही प्रक्रिया अगाडि बढ्ने प्रधानमन्त्री ओलीले बताउनु भएको छ। बिहिबार साँझ बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रविबारे प्रश्न गर्नुभएको थियो। उहाँको प्रश्नको जवाबमा प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीको जवाब थियो, जे गर्छ कानूनले नै गर्छ। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 14 जना विरुद्ध एकैपटक पक्राउ पर्ची जारी भएको छ। कास्की जिल्ला अदालतले शुक्रबार लामिछाने सहित एकैपटक 14 जना विरुद्ध पक्राउ पर्ची जारी गरेको हो, जसमा लामिछानेका साथै विशाल तामाङ, नवीन अछामी, रबिना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, अनन्त बाबु राई, रामबहादुर खनाल रहेका छन्। त्यसैगरी देवेन्द्र बाबु राई, विज्ञान राई, ओमप्रकाश गुरुङ, वीरबहादुर राणाबाट, दिपा नेउपाने, कल्पना कुमारी श्रेष्ठ विरुद्ध शुक्रबार पक्राउ पर्ची जारी भएको हो। उनीहरू विरुद्ध मुलुकी फौजदारी अपराध संहिताको दफा 9(3) बमोजिम पक्राउ पर्ची जारी भएको हो। विराटनगर 7 स्थित माछापुच्छ्रे बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकले बचतकर्ताको 7 करोड 84 लाख रुपियाँ हिनामिना गरेको अभियोगमा जिल्ला अदालत मोरङमा मुद्दा दर्ता भएको छ। सहकारीका अध्यक्ष अमलेश कर्णसहित सहकारीका पदाधिकारी, सञ्चालक समितिदेखि ऋण उपसमितिका संयोजकदेखि सदस्यहरू गरी 21 जना र 88 जना ऋणी गरी कुल 109 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। मोरङ प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय मार्फत उनीहरू विरुद्ध सहकारी ठगी विरुद्ध मुद्दा दायर गरेको हो। गत भदौमा 103 जना सहकारी पीडितले अध्यक्ष कर्णसहित सञ्चालकहरू विरुद्ध सहकारी ठगीमा उजुरी दिएका थिए। प्रहरीले अध्यक्ष कर्णलाई पक्राउ गरिसकेको छ। सञ्चालक समिति उपाध्यक्ष सनातन कुमार मण्डल, लेखा समितिका सदस्य तथा हालको सञ्चालक समिति सचिव उत्तम ढुङ्गेल, कोषाध्यक्ष सोमी भगत, सञ्चालक समिति सदस्य सञ्जय भन्ने प्रभाकर थापा, तीर्थप्रसाद यादव, श्यामराज कोइराला, लेखा समिति संयोजक तथा बजार प्रतिनिधि गोपाल प्रसाद ढकाल, लेखा समिति सदस्य सञ्जय कुमार कर्ण, निर्मला चौधरी, ऋण उपसमिति सदस्य पंकज कुमार वर्मा, उपाध्यक्ष गोकुल थापा, कोषाध्यक्ष तथा 2073 पुस 16 गतेको कार्यसमिति सचिव रहेका अमृत कार्की, विजय कुमार कर्ण, इन्द्रेश कुमार कर्ण, कोषाध्यक्ष राधादेवी लिम्बू, ऋण उपसमिति सदस्य दिलीप कुमार शाह, कार्यसमिति उपाध्यक्ष विनोद महत, सदस्य सूर्य कुमार शाह, लेखा समिति सदस्य भीमप्रसाद सिंह र ऋण उपसमिति सदस्य राजु गुप्ता भने फरार रहेका छन्। सहकारी ठगी मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालयले 120 जनालाई प्रतिवादी बनाएको थियो। प्रतिवादी बनाइएका मध्ये 11 जनाको 3 पुस्ते नखुलेपछि प्रारम्भिक चरणमा 109 जनालाई मात्रै प्रतिवादी बनाएर अदालतमा अभियोग दर्ता गरिएको छ। सहकारीको रकम अवचलनको मुद्दामा पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीमाथि अनुसन्धान गर्न 20 दिन जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। गत असोज 6 गते उपत्यका अपराध अनुसन्धान कार्यालयले जोशीलाई काठमाडौँबाट पक्राउ गरी जहाज मार्फत पोखरा पुर्याएको थियो। अदालतले असोज 7 गते पहिलोपटक 5 दिनको म्याद थप गरेको थियो। त्यसपछि पुनः 7 दिनको म्याद थप गरेको थियो। यसबीचमा दशैं बिदामा अदालत बन्द भएपछि हिजो तेस्रो पटक म्याद थप गरिएको हो। 17 गतेदेखि लागू हुने गरी 20 दिन म्याद थप गरिएको छ। सरकारको नेतृत्व गरेको नेकपा एमालेसँग अहिले 78 जना सांसद छन्। एमाले संसदको दोस्रो ठूलो दल हो। 2079 मङ्सिर 4 गते भएको चुनावबाट पहिलो दल बनेको नेपाली कङ्ग्रेसका हाल 88 सांसद छन्। अहिले यी दुई दलले संयुक्त रूपमा सरकार चलाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 9 महिना सरकारको नेतृत्व गर्ने र त्यसपछि कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने बताइसक्नु भएको छ। त्यस आधारमा कङ्ग्रेस एमाले बीच सौहार्दपूर्ण सम्बन्ध हुनुपर्ने हो। तर संसदको यही कार्यकालमै एमालेलाई पहिलो दल बनाउने प्रधानमन्त्रीको चाहनाले दुई दल बीच भिन्न भिन्न प्रतिस्पर्धा रहेको जानकार नेताहरूको भनाइ उद्धृत गर्दै नेपाल खबर.कमले खबर सार्वजनिक गरेको छ। पछिल्लो पटक दल फुटाउने व्यवस्था सहितको अध्यादेश ल्याउने प्रधानमन्त्री ओलीको प्रयासलाई सभापति देउवाले रोकिदिएको उनीहरूको भनाइ छ। कङ्ग्रेसभन्दा ठूलो दल बन्न एमालेलाई 11 सांसद आवश्यक पर्छ। त्यसका लागि या त कुनै दल विभाजन गर्नुपर्छ या कुनै दलसँग एकता गर्नुपर्छ। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा विभाजन हुने सम्भावना तत्काल छैन। एमालेबाट विभाजन भई बनेको नेकपा एकीकृत समाजवादीका केही सांसद र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाका 12 सांसदतिर ओलीको नजर रहेको बताइन्छ। दुवै दलका केही सांसद उहाँसँग निरन्तर छलफलमा पनि रहेका छन्। तर यति बेला राजनीतिक दल सम्बन्धी ऐनको दल विभाजन सम्बन्धी प्रावधान निष्क्रिय छ। भदौ 31 गते संसदको वर्षे अधिवेशन अन्त्य भएको थियो। अहिले नियमित संसद छैन। त्यसो हुँदा अध्यादेश ल्याउनु पर्ने हुन्छ। सो अध्यादेश ल्याउन प्रधानमन्त्री ओलीले कम्तीमा दुई पटक प्रयास गरिसकेको नेताहरूको भनाइ छ।
पहिलो पटक न्युयोर्क जानु अघि र दोस्रो पटक दशैं अघि अध्यादेश ल्याउन कङ्ग्रेस सभापतिसँग छलफल गरेको सूचना पाएको कङ्ग्रेस र एकीकृत समाजवादीका नेताहरूको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीजीले हाम्रो पार्टीका 5 सांसद र अशोक राईको पार्टीका 7 सांसदलाई एमालेमा लान सकियो भने कङ्ग्रेसभन्दा ठूलो पार्टी बनाउन सकिन्छ भनेर लाग्नु भएको रहेछ। एकीकृत समाजवादीका एक पदाधिकारीको भनाइ छ। तर कुनै दललाई ठूलो बनाउन अध्यादेश ल्याउनु हुँदैन भनेर कङ्ग्रेस सभापति शेरबहादुरजीले जवाब दिनुभएछ। अध्यादेश ल्याउने प्रधानमन्त्री ओलीको प्रस्ताव देउवाले अस्वीकार गरेको कङ्ग्रेसका नेताले पनि पुष्टि गरेका छन्। सभापतिज्यूको बटम लाइन र सैद्धान्तिक कुरा के हो भने यो सरकारले अध्यादेशबाट सरकार सञ्चालन गर्ने काम गर्नु हुँदैन। ती नेताको भनाइ छ। राजनैतिक दल सम्बन्धी ऐनको अहिले नै के काम छ र यति बेला वैधानिक बाटोबाट जाउँ भन्ने उहाँको भनाइ छ। एमाले केही दलका सांसद तान्ने र पहिलो दल बन्ने योजनासहित अध्यादेश ल्याउन खोजेको देउवाको विश्लेषण रहेको उनको भनाइ छ। एमालेको भित्री चाहनाबारे सभापतिज्यू जानकार हुनुहुन्छ। अहिले कङ्ग्रेस एमाले मिलिसकेपछि हामीले संसद छल्ने काम नगरौँ। संसद छलेर ल्याइएका कानुन विवादित हुने गरेको छ, त्यो बाटो नहिँडौँ भनेर सभापतिले प्रश्न भन्नुभएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कङ्ग्रेस सभापति देउवासँग यसबारे धारणा पनि माग गर्नुभएको थियो। उहाँलाई देउवाले कुनै हालतमा अध्यादेश आउन नदिने आश्वासन दिनुभएको थियो। एमालेलाई पहिलो पार्टी बनाउने गरी अध्यादेश कहाँ आउँछ? जवाबमा देउवाको भनाइ उद्धृत गर्दै एकीकृत समाजवादीका ती पदाधिकारीको भनाइ छ, तपाईँको पार्टीका सांसद तान्ने सोचका साथ आएको प्रस्तावलाई हामी समर्थन र साथ दिन सक्दैनौँ। यसबारे सोद्धा अध्यक्ष नेपालले पनि अध्यादेशको हल्ला धेरै सुनेको बताउनुभयो। यद्यपि आफ्नो दलका सांसद कुनै दलमा नजाने उहाँको भनाइ छ। खै अब कसरी बुझ्ने, कतिपय कुरा बोल्न पनि भएन, होइन पनि भनिहाल्न भएन। नेपालले भन्नुभयो, हाम्रा सांसद सबै पक्का हुनुहुन्छ, एकजना पनि हलचल गर्ने पक्षमा हुनुहुन्न। कङ्ग्रेसका नेताहरू भने अब अध्यादेश आउने सम्भावना टरिसकेको बताउँछन्। प्रवक्ता समेत रहनुभएका सांसद डाक्टर प्रकाश महतले कुनै दल विशेषलाई लाभ हुने गरी कानुनको व्याख्या नगर्ने बताउनुभयो। अहिले अध्यादेश ल्याउन उपयुक्त होइन भनेर पार्टीको आधिकारिक धारणा दिइसकेका छौँ। डाक्टर महतले भन्नुभयो, झन् निश्चित लक्ष्य राखेर अध्यादेश ल्याउने काम गर्नु हुँदैन। देउवाले नचाहेकाले नै प्रधानमन्त्री ओली रोकिनु भएको। यद्यपि संसदको यही कार्यकालमा संसदको पहिलो दल बन्ने प्रयास उहाँले जारी राख्ने देखिन्छ। सर्वोच्चले अशोक राई नेतृत्वको जसपालाई छुट्टै दलको मान्यता दिएमा ओलीको चाहना पूरा हुने सम्भावना पनि छ। यता केपी शर्मा ओलीले 2077 पुस 5 र 2078 वैशाख 8 गते संसद विघटन गरेपछि सर्वोच्च पुग्दा तत्कालीन नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताहरूले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेशमा आएका थिए। उनीहरूको चाहना जस्तै सर्वोच्चले असार 28 गते संसद विघटन गैरकानुनी भएको भन्दै देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिएको थियो। 2078 भदौ 9 गते एमालेबाट विद्रोह गरेर माधव कुमार नेपाल, झलनाथ खनाल सहितका प्रभावशाली नेताहरूले नेकपा एकीकृत समाजवादी स्थापना गरेका थिए। देउवाले नेपालको त्यति बेलाको गुण नबिर्सिएको बताइएको छ। अमेरिकाले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिएको छ। Cricket world cup league 2 सिरिजका लागि उनी हिजो बेलुकी अमेरिका प्रस्थान गरेको नेपाल क्रिकेट सङ्घले जनाएको छ। लिग 2 अन्तर्गत अमेरिका, स्कटल्यान्ड र नेपालको सिरिज अक्टोबर 25 देखि सुरु हुनेछ। नेपालले 27 अक्टोबरमा घरेलु टोली अमेरिकासँग खेल्ने तालिका छ। नेपाली टोलीका अरू सदस्य अमेरिकामै छन्। लिग 2 को क्यानाडा सिरिज खेलेर अरू खेलाडी अमेरिका गएका थिए। नेपाली टोलीले अमेरिकासँग T20 series खेलिरहेको छ। हिजो भएको पहिलो खेलमा नेपाल विजयी भएको थियो। भोलि आइतबार दोस्रो T20 खेल खेल्दैछ। तर भिसा नपाएका कारण सन्दीप भने क्यानाडाबाट नेपाल आएका थिए। भिसा पाएसँगै उनी हिजो बेलुकी नै अमेरिका प्रस्थान गरेको क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिनुभयो। अमेरिकाले T20 विश्वकपका बेला समेत सन्दीपलाई भिसा दिन अस्वीकार गरेको थियो। त्यही कारण अमेरिकामा भएको विश्वकपका दुई खेल उनले गुमाएका थिए। तर बाँकी खेल खेल्न भने वेस्ट इन्डिज पुगेका थिए। उनी अमेरिका पुगे लगत्तै टोलीमा समावेश हुनेछन् र भोलिको T20 खेल पनि खेल्न सक्ने सम्भावना छ। शुक्रबार विपक्षी गठबन्धनको बैठकमा सत्ता पक्षमै रहेको दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष महन्त ठाकुर सहभागी भएपछि विभिन्न अड्कलबाजी भइरहेको छ। कतिपयले सत्ता गठबन्धनमा अविश्वास बढेको, सरकार परिवर्तन नै हुने हो कि भन्ने आशंका व्यक्त गरिरहेका छन्। तर सत्तापक्ष भने विपक्षी गठबन्धनको बैठकमा सत्तापक्षकै घटक सहभागी हुनुले सरकारको स्थायित्व र आपसी समझदारीमा कुनै फरक नपर्ने दावी गर्छन्। सत्तापक्षका मुख्य सचेतक समेत रहनुभएका नेता महेश बर्तौलाले सरकारमा सहभागी दल लोसपा नेपालका अध्यक्षलाई विपक्षी गठबन्धनको बैठकमा कुन हिसाबले बोलाइयो र त्यस्तो बैठकमा सत्ता घटकका नेता कुन हिसाबले गए भन्ने कुरा उनीहरूकै व्यक्तिगत विषय भएको बताउनुभयो। के विषयमा कुन हिसाबले उहाँहरूले बोलाउनु भयो त्यो उहाँहरूको कुरा हो। सहभागिता जनाउने पनि किन र के का लागि त्यस्तो बैठकमा जानुभयो यो स्वयं उहाँ र उहाँको दलको कुरा भयो। उहाँले यसलाई सत्ता घटक दलहरूको विषयका रूपमा लिन नहुने प्रश्न पार्नुभयो। महन्त ठाकुरले विपक्षी गठबन्धनको बैठकमा सहभागी हुने बारे सत्तापक्षलाई जानकारी दिएको वा नदिएको बारे मलाई जानकारी भएन। बर्तौलाले भन्नुभयो, सम्बन्धित दल आफ्नो निर्णय गर्न स्वतन्त्र हुन्छन्, किन जानुभयो भन्ने कुरा उहाँकै प्रतिक्रियाबाट आउला। विपक्षी गठबन्धनको बैठकमा महन्त ठाकुरको उपस्थितिले सत्ता घटक दल बीचको समझदारी सहकार्यमा कुनै फरक पर्छ जस्तो आफूलाई नलागेको उहाँले बताउनुभयो। विपक्षी घटकको बैठकमा सत्ता घटक दललाई किन बोलाइयो, त्यसरी बोलाउन उहाँहरूले किन उपयुक्त ठान्नुभयो भन्ने कुरा बोलाउनेमा भर पर्छ। उहाँले भन्नुभयो, बैठकमा किन जानुभयो भन्ने कुरा जाने व्यक्तिमा भर पर्छ, तर म यति भन्न चाहन्छु कि यो कुराले सत्ता समझदारीमा कुनै समस्या होला जस्तो मलाई लाग्दैन। अबको क्रममा प्रतिपक्षी दलहरूले किन बनाए तीन दलीय संयन्त्र, यो सम्बन्धी प्रसङ्ग। शुक्रबार प्रतिपक्षी दलहरूले तीन दलीय संयन्त्र बनाएका छन्। शुक्रबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलाएको बैठकमा नेकपा एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डे, माओवादीबाट शक्तिबहादुर बस्नेत र राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल रहेको तीन सदस्यीय संयन्त्र गठन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठका अनुसार सरकार बाढी पहिरोपछि उद्धार तथा राहतमा गम्भीर नभएको र सरकारले चाल्न सक्ने कदमप्रति ध्यानाकर्षण गराउन संयन्त्र बनाइएको बताउनुभयो। सरकारले विपदको जोखिम न्यूनीकरणका लागि उचित तयारी नगरेको उल्लेख गर्दै उहाँले भन्नुभयो, सरकार कुहिरोमा हराएको काग जस्तो भयो, 4-5 घण्टा हारगुहार गर्दा पनि उद्धार हुन सकेन। यस्तै बाढी पहिरोपछि राहत र उद्धारमा लाग्नुपर्नेमा सरकार विषयान्तरका लागि दल फुटाउने अध्यादेश ल्याउने तयारीमा लागेको समेत उहाँले आरोप लगाउनुभयो। दुई तिहाईको सरकार हुँदा पनि अहिले अध्यादेशबाट सरकार चलाउनु भएको छ। सत्ता पक्षमा भएकै साना दलहरू फुटाउने तयारीमा हो कि या हामी नयाँ दलहरूप्रति उहाँहरूले केही कदम चाल्न लागेको हो कि भन्ने हामीलाई गम्भीर आशंका छ, उहाँले भन्नुभयो। भाटभाटेनी सुपर स्टोरका सञ्चालक मिनबहादुर गुरुङबाट पार्टी केन्द्रीय कार्यालयका लागि जग्गा दान लिँदा सुशासनको कुरा कहाँ पुग्यो, उहाँले प्रश्न गर्नुभयो। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका व्यक्तिबाट जग्गा लिँदा सुशासन कहाँ पुग्छ भन्ने कुरा हो, जग्गा दिने व्यक्तिका साझेदार खोज्दै जाने हो भने कहाँ पुग्छ भन्ने कुरा पनि हो, उहाँले भन्नुभयो। समसामयिक विषयमा छलफल गर्न भन्दै प्रतिपक्षी दलका नेता समेत रहनुभएका दाहालले शुक्रबार विपक्षी दलहरूको बैठक बोलाउनु भएको थियो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, एकीकृत समाजवादी, जसपा, जसपा नेपाल, लोसपा र आजपाका नेताहरू सहभागी थिए। लोसपा चाहिँ सत्तारूढ दल हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुनै बिरालोको रङले उसको क्षमता निर्धारण नगर्ने बताउनु भएको छ। शुक्रबार हिन्दू इकोनोमिक फोरममा सहभागी हुनुभएका प्रचण्डले सम्बोधनका क्रममा नेपालको अर्थनीतिबारे बहस हुँदा एउटा सिद्धान्त अगाडि आएको भन्दै त्यसबारे ब्रिफिङ गर्नुभएको थियो। हामी वामपन्थी आन्दोलनको नेता कार्यकर्ताले अर्थतन्त्रको बारेमा कुरा गर्दा विश्व इतिहासका थुप्रै घटनाक्रमको अध्ययन गर्दै जाँदा एउटा भनाइ निकै प्रसिद्ध भएको छ। वामपन्थी आन्दोलनमा चिनिया कम्युनिस्ट पार्टीमा विकासको कुन मोडल नेपालले लिनुपर्छ, नयाँ अर्थनीति, उदार अर्थनीति वा डगमेटिक अर्थनीति भन्ने बहस चल्यो। उहाँले अगाडि भन्नुभयो, यो बहसभित्रबाट एउटा सिद्धान्त अगाडि आयो, बिरालो कालो वा सेतो भए पनि केही फरक पर्दैन, मुख्य कुरा त्यसले मुसा मार्छ कि मार्दैन भन्ने कुरा हो। यदि मुसा मार्छ भने बिरालो जस्तो रङको भए पनि हुन्छ। यसमा पुँजीवाद र समाजवादको संयोजन गर्ने मान्यता थियो। साथै उहाँले अब जनताको अगाडि नयाँ सङ्कल्पका साथ प्रस्तुत हुनुपर्ने बताउनु भएको छ। नेपालमा निकै ठुलो सङ्घर्ष, धेरै बलिदानपछि देशमा गणतन्त्रको स्थिति, ग्राउन्ड लेभलको प्रतिनिधिको पनि राजनीतिमा सहभागिता जुन हामी गर्वका साथ भन्ने गरेका छौँ, प्रचण्डले भन्नुभयो। मौलिक अधिकारको रूपमा जे जति व्यवस्था गरेका छौँ ती सबै हाम्रा सकारात्मक पक्ष हुन्। पशुपति स्थित गौशाला धर्मशाला विवादमा उच्च अदालत पाटनले मारवाडी सेवा समितिको पक्षमा अन्तर्कालीन आदेश जारी गरेको छ। न्यायाधीश डालकुमार खड्काले समितिको माग बमोजिम तत्काल गौशाला धर्मशाला हस्तक्षेप गर्न आदेश दिएको हो। साथै अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भन्ने विषयमा छलफल गर्न दुवै पक्षलाई अदालतमा बोलाएको छ। पशुपति क्षेत्र विकास कोषले गौशाला धर्मशाला सञ्चालन र व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकालाई जिम्मा दिएपछि मारवाडी सेवा समिति उच्च अदालत पुगेको थियो। यसअघि मारवाडी सेवा समितिले गौशाला धर्मशाला सञ्चालन गर्दै आएको थियो। कोषले महानगरपालिकालाई जिम्मा दिएपछि महानगरले आफ्नो बोट टाँसेर नियन्त्रणमा लिने प्रयास गरेको थियो। मारवाडी सेवा समितिले भने 80 वर्षदेखि सञ्चालन गर्दै आएको गौशाला धर्मशाला आफ्नो मैयानी हक कायम हुने दावी गर्दै आएको छ। कोषले भने गुठीको जग्गामा मैयानी हक नलाग्ने तर्क गर्दै आएको छ। त्यस्तै मैयानी हक व्यक्तिका लागि मात्र हुने भएकाले संस्थाले त्यस्तो हक नपाउने कोष पक्षधरको तर्क छ। मारवाडी सेवा समितिले गौशाला धर्मशाला हस्तान्तरण नगरेपछि महानगरपालिकाले बल प्रयोग गर्न खोजेको थियो। धर्मशाला क्षेत्रमा गैरकानुनी संरचना समेत निर्माण गरिएको भन्दै महानगरपालिकाले तिनलाई हटाउन डोजर पठाएको थियो। त्यहाँ तनावको स्थिति सिर्जना भएपछि नेपाल प्रहरीले डोजर नियन्त्रणमा लिएको थियो। राष्ट्रिय सभाका सांसदहरूले विपद व्यवस्थापनको नाममा जनतालाई ठगी गर्ने काम हुन नदिन सरकारसँग आग्रह गरेका छन्। बाढी पहिरो र डुबानपछि देशमा दैनिक उपभोग्य वस्तुको मूल्य अत्याधिक बढाएर जनतालाई ठग्ने काम भएको भन्दै त्यस्ता अवाञ्छित गतिविधि बन्द गर्न उनीहरूले सरकारलाई सचेत गराएका छन्। शुक्रबार सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सत्तारूढ नेपाली कङ्ग्रेसका सांसद युवराज शर्मा, एमालेकी सांसद सुमित्रा विशी र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले विपद व्यवस्थापनको कामलाई प्रभावकारी ढङ्गले नीति निर्माण गर्न र त्यसको कार्यान्वयनको कामलाई तीव्रता दिन पनि सरकारको ध्यान आकर्षण गराएका छन्। फिदिम खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष प्रकाश गुरुङ पक्राउ परेका छन्। बिहिबार साँझ पक्राउ परेका अध्यक्ष गुरुङ विरुद्ध प्रहरीले शुक्रबार जिल्ला प्रशासन कार्यालय 5 तरमा अभद्र व्यवहार विरुद्ध मुद्दा दर्ता गराएको छ। अध्यक्ष गुरुङले बिहिबार साँझ सशस्त्र प्रहरी बल हिमशिखर गुल्मका प्रहरी नायक उपरीक्षक कुमार बरालमाथि अभद्र व्यवहार गरेको अभियोग लागेको छ। गुरुङ फिदिम 4 स्थित आफ्नै घरबाट पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय 5 तरको हिरासतमा रहेका गुरुङलाई रिहा गर्न माग गर्दै समर्थकहरूले शुक्रबार अपराह्न फिदिम बजारमा र्याली निकालेका थिए। गुरुङ विरुद्ध 3 दिनको म्याद थप गरिएको प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद कोइरालाले बताउनुभयो। रामजानकी विवाह पञ्चमी महोत्सवमा यसपटक अयोध्याबाट जन्ती आउने भएका छन्। 550 भन्दा बढीको सङ्ख्यामा आउने जन्तीको स्वागत लगायतको तयारी पनि जनकपुर धाममा सुरु भइसकेको छ। जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवका अनुसार यसै तयारीका क्रममा जानकी मन्दिरमा सर्वपक्षीय बैठक गरिएको छ। विश्व हिन्दू परिषदका अन्तर्राष्ट्रिय महामन्त्री राजेन्द्र सिंह पङ्कज, राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका चम्पत राय लगायतका व्यक्ति जन्तीमा सहभागी भएर आउन लागेको महन्त दासले बताउनुभयो। जन्तीमा सन्त महन्त र विश्व हिन्दू परिषदका अधिकारीहरू सहभागी रहेका छन्। मङ्सिर 18 गते जन्ती जनकपुर धाममा आउने कार्यक्रम तय भएको छ। मङ्सिर 21 गते विवाह पञ्चमी रहेको छ। अयोध्याबाट आएका जन्तीहरू मङ्सिर 23 गते भारतका लागि प्रस्थान गर्ने कार्यक्रम तय भएको छ। मकवानपुरको कुलेखानी, फाखेल र सिस्नेरी दक्षिणकाली सडक बन्द भएपछि अहिले वैकल्पिक बाटो प्रयोग भइरहेको छ। नियमित बाटो बन्द हुँदा वैकल्पिक मार्ग कान्ति लोकपथ हेटौँडा ठिगन काठमाडौँ रुट प्रयोग हुँदा सवारीको अत्याधिक जाम भएको छ। वैकल्पिक बाटो समेत पहिरोले एकतर्फी मात्रै सञ्चालन भएकाले सवारी चालक र यात्रुले शास्ति बेहोर्दै यात्रा गरिरहेका छन्। इन्द्र सरोवर गाउँपालिका 2 सिमखोलामा हिमपाइप राख्नु परेकाले हिजोदेखि 3 दिनसम्म दुवै सडक बन्द गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूले आफ्नो कामका लागि निशुल्क सार्वजनिक यातायात चढ्न पाउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको सक्रियतामा यातायात व्यवसायीले स्वास्थ्य प्रयोजनका लागि सार्वजनिक यातायातका साधनमा भाडा नलिने घोषणा गरेका हुन्। शुक्रबार मन्त्रालयमा यस सम्बन्धी समझदारी भएको छ। विपद प्रभावित काभ्रेको रोसी क्षेत्रका महिला स्वास्थ्य स्वयंसेविकासँग सेवाको कदर स्वरूप यातायात निशुल्क बनाउने कार्यमा लागिरहेको भन्दै केही समयमा नतिजा आउने घोषणा गर्नुभएको थियो। केही समय अगाडि मन्त्री पौडेलले यातायात व्यवसायी राष्ट्रिय महासंघसँग न्यून सुविधामा आमा मातृ शिशु तथा समुदायको स्वास्थ्य सेवाका लागि लामो समयदेखि प्रयासरत रहेको भन्दै उनीहरूलाई कामको सिलसिलामा हुने यातायात निशुल्क गरिदिन आग्रह गर्नुभएको थियो। त्यसअनुसार यातायात व्यवसायी राष्ट्रिय महासंघ सहमत भएपछि शुक्रबार मन्त्रालयमा यस सम्बन्धी समझदारी भएको हो। डेङ्गुको संक्रमण बढेसँगै देशभर रगतको कमी हुन थालेको छ। बाढी, पहिरो, डेङ्गु र चाडबाडका कारण उपत्यकासहित देशभर नै रगतको कमी हुन सुरु भएको नेपाल रेडक्रस सोसाइटीले जनाएको छ। नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशक पवन कुमार गुप्ताले अहिले दैनिक रूपमा माग पनि दसैँ तिहारले गर्दा पहिलाको तुलनामा सङ्कलन र माग कम भएको बताउनुभयो। उहाँले अहिले डेङ्गु बढेकाले प्लेटलेट रिच प्लाज्माको भने माग बढेको बताउनुभयो। उहाँले प्लेटलेटको माग दिनानुदिन बढ्दै गए पनि दसैँ तिहार जस्ता चाडपर्वले मानिसहरू घर जाने र रगत सङ्कलन कम हुने गर्दा माग पूरा गर्न कठिनाई भइरहेको बताउँदै रातो रगत होल ब्लडहरू भने रेड क्रससँग पर्याप्त रहेको उल्लेख गर्नुभयो। उहाँले पिआरपीको लागि प्रत्येक दिन ताजा रगतको आवश्यकता पर्ने तर रक्तदान गर्नेहरूको कमीका कारण माग पूरा गर्न कठिन भएको बताउनुभयो। उहाँका अनुसार एकजना बिरामीका लागि 7वटासम्म पिआरपी माग हुने गरेको छ। अहिले रेडक्रसले 70% माग पूरा गर्न सकेको छ। निर्देशक गुप्ताले डेङ्गु बढेका कारणले पिआरपीको माग बढिरहेको भन्दै पिआरपीको माग सम्बोधन गर्न दैनिक रूपमा रगत सङ्कलन गर्नुपर्ने बताउँदै नजिक र पाएक पर्ने ठाउँमा रक्तदान गर्न पनि रेडक्रसको तर्फबाट आह्वान गर्नुभएको छ। उहाँले भन्नुभयो, अहिले दैनिक रूपमा माग पनि दसैँ तिहारले गर्दा पहिलाको तुलनामा कम देखिएको छ, तर प्लेटलेट प्रोडक्ट अर्थात् पिआरपी र प्लेटलेट कन्सन्ट्रेटको माग अत्याधिक रूपमा बढेको छ। यो बढ्नुको पछाडि मुख्य कारण हो जुन अहिले डेङ्गुको सङ्क्रमण जुन बढिरहेको छ त्यसले प्लेटलेटको माग बढेको छ। हामीसँग प्लेटलेट बाहेकको प्रोडक्टहरू जस्तै रातो रगत, होल ब्लडहरू पर्याप्त मात्रामा छ, नभएको पिआरपी हो। पिआरपीको माग बढ्दो भएका कारणले गर्दा पिआरपीका लागि हामी स्ट्रगल गरिरहेका छौँ। कसरी पुर्याउने र त्यसको व्यवस्थापनका लागि प्रत्येक दिन ब्लड कलेक्सन हुनुपर्छ। पिआरपी बनाउनका लागि हामीलाई फ्रेस ब्लड चाहिन्छ। रगत कलेक्सन भएको 6 देखि 8 घन्टाभित्र हामीले पिआरपी छुट्याउनुपर्छ। स्टक ब्लडबाट यो बनाउन मिल्दैन। दसैँदेखि तिहारसम्म हाम्रो डोनेसन सङ्ख्या घट्छ। वर्षौँदेखि एकजना बिरामीका लागि 7वटासम्म पिआरपी प्रोडक्ट माग हुन्छ। हामीले अहिले 60 देखि 70% माग पुरा गर्न सकेका छौँ।
बाढीले मुहान र पाइपमा क्षति पुर्याएपछि काभ्रेको धुलीखेल, बनेपा, पनौती र तेमाल क्षेत्रमा खानेपानीको हाहाकार भएको छ। असोज 11 र 12 गते आएको बाढी पहिरोले मुहानसहित पानीको पाइप बगाइदिएको छ। खानेपानी आयोजनाका मुहान तथा पाइप लाइन क्षतिग्रस्त हुँदा खानेपानी नियमित वितरणमा समेत समस्या हुन थालेको छ। बनेपा, पनौती, धुलीखेलको खानेपानीको मुख्य स्रोत मानिएको पनौती नगरपालिका 12 कलाती भूमि डाँडामा बाढी र पहिरोले क्षति पुर्याएसँगै सदरमुकाम धुलीखेल तथा पनौती र बनेपा नगरपालिकामा खानेपानी सङ्कट देखिन गएको छ। पानी वितरणमा समस्या हुँदा दैनिक 24 लाख लिटरभन्दा बढी खानेपानी खपत हुने ठाउँका स्थानीयले अहिले नगरपालिकाबाट वितरण हुने 2 लाख लिटर पानीमा चित्त बुझाउन बाध्य छन्। साबिक कलाती भूमि डाँडा गाविसको खारखोलामा 36 वर्ष अघिदेखि वितरण भइरहेको खानेपानीको मुहान र पाइपमा क्षति पुर्याएपछि अहिले त्यहाँका उपभोक्ता व्याकुल भएका छन्। नेपालमा विद्युतीय सवारी साधनको प्रयोग वृद्धि भएसँगै चार्जिङ स्टेसन कम हुँदा समस्या झेल्नु परेको गुनासो सम्बद्ध सवारी साधन धनी तथा चालकले गरेका छन्। सवारी साधनको चाप हुने प्रमुख सडक मार्ग आसपासमा पर्याप्त चार्जिङ स्टेसन नहुँदा अनेकौं समस्या बेहोर्नु परेको धारणा सर्वसाधारण यात्रुसहित यातायात व्यवसायीले व्यक्त गरेका छन्। यसै सन्दर्भमा हेटौँडा उपमहानगरपालिका 15 स्थित रातोमाटे सडक खण्डमा सवारी साधन चार्ज गर्न घन्टौं लाइनमा बस्नु परेको, जङ्गल क्षेत्रमा रहेका चार्जिङ स्टेसनमा गुणस्तरीय होटल तथा शौचालय सहित आधारभूत पूर्वाधार नभएको र सरकारीको तुलनामा निजी क्षेत्रबाट सञ्चालित चार्जिङ स्टेसन करिब 2 गुणासम्म महँगो भएको पनि उनीहरूले सम्बद्ध पक्षको ध्यानकर्षण गराएका छन्। यात्रु ममता राईको भनाइ छ, जङ्गल क्षेत्रमा गाडी चार्ज गर्नका लागि बिजुलीको व्यवस्था भए पनि आधुनिक शौचालय, गुणस्तरीय परिकार सहितको होटल र भरपर्दो सुरक्षा व्यवस्था नभएकोलाई त्यसतर्फ सम्बन्धित पक्षले तत्काल ध्यान दिन आवश्यक छ। विद्युतीय सवारी साधनमा सञ्चालन खर्च कम भए पनि डिजेलवाला सवारी साधनको जस्तै गरी महँगो भाडा तिर्नु पर्दा ठगिएको महसुस हुने गरेको धारणा व्यक्त गर्दै हेटौँडा निवासी ललितबहादुर थिङले साबिक उठाउँदै आएको भाडा दर घटाएर यात्रुलाई राहत दिन सरकार एवं सम्बद्ध व्यवसायीसँग अनुरोध गर्नुभएको छ। वीरगञ्जका सवारी चालक रोहित शाहको भनाइ छ, सरकारी चार्जिङ स्टेसनमा 1 युनिट बिजुलीको मूल्य 4 रुपियाँ छ भने निजी क्षेत्रकोमा 8 रुपियाँसम्म पर्दछ। यसले सरकारी स्टेसनमा भिड बढाएको छ। लामा रुटमा चल्ने विद्युतीय सवारी साधनले बेग्लै खालको समस्या झेल्नु परेको छ। त्यसतर्फ राज्य पक्षको ध्यान जान आवश्यक छ। त्यसैगरी विराटनगरका चालक प्रेम आलेको भनाइ छ, गत असोज 11 र 12 गते अविरल वर्षासँगै आएको बाढी पहिरोले सडक बिगारिदिँदा यसअघि चल्तीको बीपी मार्गमा गाडी चलाउन गाह्रो छ। अहिले देशको पूर्वी क्षेत्रतर्फ जाने गाडीहरू चार्जिङ स्टेसन रहित कान्ति राजमार्ग हुँदै गुडिरहेका छन्। यो सडक खण्डमा पनि सरकारी चार्जिङ स्टेसनको व्यवस्था गर्न सम्बद्ध पक्षको ध्यान जान जरुरी छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले गरिब देशहरूलाई वार्षिक रूपमा उपलब्ध गराउने निर्ब्याजी ऋण करिब 5 अर्ब रुपियाँ पुर्याउने भएको छ। हालै आइएमएफको कार्यकारी बोर्डले गरिबी न्यूनीकरण तथा वृद्धि कोष PRGT को समीक्षा गर्दै यस्तो निर्णय गरेको आइएमएफकै प्रबन्ध निर्देशक क्रिस्टालिना गोर्जिएवाले जानकारी दिइन्। आइएमएफले यो कोष मार्फत न्यून आय भएका मुलुकलाई निर्ब्याजी ऋण दिने भएको छ। खास गरी भुक्तानी सन्तुलन लगायत समस्या भएका गरिब मुलुकहरूले यस्तो सुविधा पाउनेछन्। नेपालले पनि यस कार्यक्रम अन्तर्गत नै विस्तारित कर्जा सुविधा शीर्षकमा करिब 40 करोड अमेरिकी डलर बराबर निर्ब्याजी रूपमा लिएको छ। 2 वर्षअघि तीव्र रूपमा विदेशी मुद्राको सञ्चित घटिरहँदा नेपालले यो सुविधा लिएको थियो। यो सुविधा लिँदा नेपालले गरेको प्रतिबद्धता अनुरूप आर्थिक तथा वित्तीय क्षेत्र सुधारका विभिन्न कामहरू भइरहेका छन्। त्यस्तै कार्यकारी बोर्डले पारित गरेको प्याकेजले आगामी 5 वर्षका लागि थप 8 अर्ब अमेरिकी डलर थप अनुदान दिने स्रोत जुट्ने गरी आइएमएफको आय बढेको छ। गत वर्षको आर्थिक स्रोत सङ्कलन समेत गरेर अब आइएमएफले वार्षिक 3.6 अर्ब अमेरिकी डलर दीर्घकालीन सहुलियतपूर्ण कर्जा दिन सकिने भएको छ। यो कोभिड अघिको तुलनामा दोब्बरो प्रबन्ध निर्देशकको भनाइ छ। न्यून आय भएका मुलुकहरू गम्भीर र अभूतपूर्ण धक्काको सामना गरिरहेको र उनीहरूलाई ठूलो वित्तीय सहायता आवश्यक रहेको उनको भनाइ थियो। पोखरामा हिजो पनि हावाहुरीसहित वर्षा भएको छ, जसका कारण फेवातालको बीचमा फँसेका 7 जनाको हिजो उद्धार गरिएको छ। सशस्त्र प्रहरी बल कालिका गढबाट खटिएको रेस्क्यु टिमले उनीहरूको सकुशल उद्धार गरेको हो। गणपति एसपी अरुण कुमार शर्माका अनुसार हावाहुरीसँगै पानीको छाल आउँदा 3वटा डुङ्गामा सवार 7 जना फेवातालको बीचमा फँसेका थिए। भरतपुरका 28 वर्षीय रिजन श्रेष्ठ, काठमाडौँकी 31 वर्षीय अर्चना भट्टराई, ललितपुरका 22 वर्षीय समीर शेर्पा, 19 वर्षीय सफल थापा मगर, 22 वर्षीय आयुष थापा मगर, 30 वर्षीय कृष्ण सुनार र 22 वर्षीय प्रशान्त लामाको उद्धार गरिएको एसपी शर्माले बताउनुभयो। बिहिबार पनि हावाहुरीकै कारण फेवातालमा फँसेका 2 जनाको उद्धार गरिएको थियो।
गायक क्षेत्रबाट फिल्मको पर्दामा उदाएका कलाकार प्रकाश सपुतले पूर्णबहादुरको सारङ्गीको विषयमा स्पष्टीकरण दिएका छन्। आगामी कार्तिक 15 गतेदेखि प्रदर्शनमा आउन लागेको पूर्णबहादुरको सारङ्गी फिल्मको प्रमोसनमा समावेश नभएको भन्दै टिप्पणी आउन थालेपछि उनले स्पष्टीकरण दिएका हुन्। विनोद पौडेलको निर्माण रहेको फिल्ममा विजय बरालसँगै प्रकाश सपुत मुख्य भूमिकामा छन्। फिल्म निर्माण पक्ष र सपुत बीच फिल्मको रिलिज मितिको विषयमा समझदारी हुन नसकेको विषय सार्वजनिक भएको थियो। यसैबीच प्रकाशले आफूले पूर्णबहादुरको सारङ्गीका लागि कुनै शर्त नराखेर काम गरेको दावी गरेका छन्। मैले त उहाँहरूलाई आफ्नो समस्या राखेको थिएँ, सोच्ने समय दिएको थिएँ, सोचेरै सम्झौतामा स्पष्ट लेखिएको छ। उहाँले भन्नुभयो, जे होस् पूर्णबहादुरको सारङ्गी राम्रो कथामा बनेको छ, मैले राम्रो भएर मनैदेखि काम गरेको हुँ। उहाँले आफू अहिले बसन्तको छायाङ्कनमा रहेको बताउँदै पूर्णबहादुरको सारङ्गी फिल्मको भूमिका सानो भएकाले प्रचार प्रसारमा पूर्ण भएर लाग्न नसकेको जनाएका छन्। साफ वुमन्स च्याम्पियनसिप 2024मा श्रीलङ्काले शुक्रबार मालदिप्सलाई 1-0ले पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको समूह बीको पहिलो खेलमा श्रीलङ्कालाई जित दिलाउन इमे अनुराधिनीले निर्णायक गोल गरिन्। खेलको 17औं मिनटमा इमेसा अनुराधानीले गोल गर्दै श्रीलङ्कालाई अग्रता दिलाएकी थिइन्। श्रीलङ्काले खेलको दोस्रो हाफमा पनि गोल गर्ने केही अवसर बनाएको थियो, तर सदुपयोग गर्न सकेन। साफ महिला च्याम्पियनसिपको हिजो पहिलो खेलमा घरेलु टोली नेपाल भुटानसँग गोलरहित बराबरीमा रोकिएको छ। दशरथ रङ्गशालामा शुक्रबार साँझ भएको खेलमा नेपाली टोलीले थुप्रै अवसर सिर्जना गरे पनि सदुपयोग गर्न सकेन। नेपालले दोस्रो खेलमा सोमबार मालदिपसँग खेल्नेछ। दोस्रो हाफको इन्जुरी समयमा नेपालकी सविता राणा मगरको प्रहार साइड बारमा लागेर फर्किएको थियो। त्यसअघि दोस्रो हाफको अन्त्यतिर अमिसा कार्की र सविताले गतिलो मौका खेर फालेका थिए। फिल्म छक्का पन्जा 5ले बाढी पहिरो प्रभावित क्षेत्रको पुनर्निर्माण र राहत अभियानमा सघाउने भएको छ। छायाङ्कन थलो काभ्रेको मङ्गलटार, गम्छा र आसपासका क्षेत्रको पुनर्निर्माणमा फिल्मको टोली खटिने भएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा निर्माता तथा अभिनेता दीपक राज गिरीले छायाङ्कन भएको थलो आसपासमा बाढीले पुर्याएको क्षतिले आफूहरू मर्माहत भएको बताउनुभयो। तिहार लगत्तै फिल्मको टोली ती क्षेत्रमा पुगेर स्थानीयसँग पुनर्निर्माणमा खटिने भएको छ। कलाकारको टोली प्रभावित क्षेत्रमा पुगेर खट्ने भएको हो, त्यही भएर हामी स्थानीयको दुःखमा हात थाम्नेछौँ, गिरीले भन्नुभयो। फिल्ममा देखाइएका कतिपय ठाउँ बाढीले तहस नहस भएका छन्, त्यो ठाउँमा हामी जान्छौँ र आफूले निर्वाह गर्नुपर्ने दायित्व पुरा गर्छौँ। फिल्मबाट कमाएको निश्चित रकम पनि बाढी पहिरो पीडितलाई हस्तान्तरण गर्ने उहाँको भनाइ छ। कलाकार फिल्म सुटिङका लागि मात्र होइन रहेछन् भन्ने अनुभूति दिन चाहन्छौँ, उहाँले भन्नुभयो। ठाउँ हेरेर ठुलो मन बनाएर सहयोग गर्नेछौँ। छक्का पन्जा 5 काभ्रे र पोखरा आसपासमा छायाङ्कन भएको थियो। दिपाश्री निरौला निर्देशित फिल्मले यतिबेला बक्स अफिसमा आक्रमक कमाई गरिरहेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजामा भएको इजरायली आक्रमणमा मारिएका हमासका राजनीतिक प्रमुख याहा सिनवार गत वर्ष 7 अक्टोबरमा दक्षिण इजरायलमा भएको विध्वंसकारी आक्रमणका योजनाकार थिए। उक्त आक्रमणपछि नै इजरायलले हमास विरुद्ध फायर खोलेको थियो। हमासले गरेको आक्रमणमा कम्तीमा 1200 इजरायलीको मृत्यु भएको थियो भने त्यसयता इजरायलले 42,000 भन्दा धेरैको ज्यान लिने गरी हमला गरिसकेको छ। त्यस क्रममा हमासका राजनीतिक प्रमुख नै मारिएका छन्। यसअघि हमासको प्रमुख इस्माइल हानिया थिए। गत जुलाईमा उनी मारिएपछि हमासभित्र बलियो प्रभाव बनाएका सिनवार राजनीतिक प्रमुख चुनिएका थिए। सन् 2017देखि गाजा स्ट्रिपमा हमास समूहका नेता रहेका उनलाई सर्वसम्मतिमा उक्त समूहको राजनीतिक विभाग नेतृत्व गर्ने जिम्मेवारी दिएको थियो। सिनवार चरमपन्थी नेता मानिन्छन्। उनको त्यही स्वभावका कारण पनि गाजामा युद्धविरामका लागि भएका दर्जनौं प्रयासहरू असफल भएको बताइन्छ। उनी यसअघि गाजा क्षेत्रमा हमासको राजनीतिक इकाइ प्रमुख थिए। सन् 1962मा जन्मेका उनी हमासको सुरक्षा सेवा मजदका संस्थापक पनि थिए। सिनवार 3 पटक पक्राउ परेका थिए। सन् 1982मा इजरायली सैनिकले उनलाई पहिलोपटक पक्राउ गरेको थियो। त्यतिबेला उनलाई 4 महिना जेलमा राखिएको थियो। सन् 2011मा इजरायलले आफ्ना एक सैनिकको रिहाईको बदलामा हमास र फतहका कैदीहरूलाई रिहा गरेको थियो। त्यसमा सिनवार पनि परेका थिए। इजरायली कैदबाट मुक्त भएपछि उनी हमासमा आफ्नो पुरानो स्थानमा फर्किए। सन् 2017मा सिनवार गाजा क्षेत्रमा हमासको राजनीतिक विभाग प्रमुख बने। उनको आतंककारी प्रवृत्तिलाई लिएर विश्व समुदाय आतंकित थियो। अमेरिकाले उनलाई सन् 2015मा अन्तर्राष्ट्रिय आतंककारीको सूचीमा राखेको थियो। हमासका राजनीतिक प्रमुख याहा सिनवार मारिएपछि इजरायलमा उल्लास छाएको छ। सिनवारकै कारण विध्वंसकारी युद्धको सुरुवात भएको व्याख्या गर्दै इजरायलमा उनको मृत्युलाई महत्त्वपूर्ण सैन्य उपलब्धि मानिएको छ। सिनवारको मृत्युमा अहिले उत्तरी इजरायलको ग्यालिल समुद्रको किनारमा स्थानीयले उत्सव मनाइरहेका छन्। सयौं मानिसहरू सडकमा उत्रिएर नाचिरहेका थिए भने सडक अवरुद्ध भएको थियो। उनीहरूले विजयी भावमा झण्डा फहराएका थिए। त्यस क्षेत्रमा ठूलो स्वरमा सङ्गीत घन्काइएको थियो। सर्वसाधारणले उनलाई एक आतंककारीका रूपमा लिएको र उनको मृत्युलाई वर्तमान युद्धको अन्त्यको सङ्केतका रूपमा व्याख्या गरिरहेको बीबीसीले उल्लेख गरेको छ। युद्ध रोकिन सक्ने सम्भावनालाई लिएर इजरायली नागरिकमाझ खुसियाली छाएको छ। इजरायल डिफेन्स फोर्सका अनुसार बिहिबार विज्ञप्ति जारी गर्दै उनलाई गाजाको दक्षिणी भागमा करिब एक वर्ष लामो खोजपछि इजरायली सेनाको आक्रमणमा सिनवार मारिएको पुष्टि गरेको थियो। आइडिएफले इजरायलमाथिको आक्रमणको मुख्य योजनाकार र धेरै इजरायलीहरूको हत्या र अपहरणको लागि जिम्मेवार रहेको जनाएको छ। उक्त आक्रमणका मुख्य योजनाकार रहेका सिनवार नै मारिएपछि इजरायलले यसलाई विजय उत्सवको रूपमा लिएको र अब युद्ध नै अन्त्य हुन सक्ने बीबीसीको विश्लेषण छ। तर इजरायली प्रधानमन्त्री नेतन्याहुले भने युद्ध अझै जारी रहेको बताएका छन्। अझै पनि गाजा, प्यालेस्टाइन र लेबनानमा हवाई आक्रमणहरू रोकिएका छैनन्। इजरायली आक्रमणमा मारिएका सिनवार पछिल्लो दशक यता हमासको शीर्षस्थ नेतृत्वमा रहेर काम गर्दै आएका थिए। शुक्रबार जारी अद्यावधिक तथ्याङ्क अनुसार टर्कीमा घर बिक्री सेप्टेम्बरमा यस वर्षका लागि नयाँ उचाइमा पुगेको छ। लगभग 1,41,000 घरहरू बिक्री भएका छन्। टर्की तथ्याङ्क संस्थानले 1,40,919 घर बिक्री भएको जनाएको छ, जुन गत वर्षको सोही महिनाको तुलनामा 37.3% बढेको छ। यो सङ्ख्या गत वर्ष डिसेम्बर यताकै उच्च बिक्री स्तर हो। इस्तानबुलले 21,314 इकाइमा सबैभन्दा धेरै घर बिक्रीको साथ देशको नेतृत्व गरेको छ। भारतको पूर्वी राज्य बिहारमा अवैध मदिरा सेवन गरेपछि गत 3 दिनमा 20 जनाको मृत्यु भइसकेको छ। धेरैलाई अस्पतालमा भर्ना गरिएको छ। राज्यको सिवान जिल्लामा 15 जनाको मृत्यु भएको छ भने सारण जिल्लामा 5 जनाको मृत्यु भएको छ। अवैध मदिरा सेवनका कारण मृत्यु हुनेको सङ्ख्या पुष्टि गर्दै बिहारका प्रहरी महानिर्देशक आलोक राजले अवैध मदिरा आपूर्ति गरेको आरोपमा हालसम्म 12 जनालाई पक्राउ गरिएको जानकारी दिएका छन्। केही अनलाइन मिडिया रिपोर्टरले मृतकको सङ्ख्या 36 पुगेको दावी गरेका छन्। बिहारमा अप्रेल 2016 देखि मदिराको बिक्री र उपभोगमा प्रतिबन्ध लगाइएको छ, तर अवैध रूपमा राज्यभर मदिरा बिक्री हुने क्रम जारी छ। मुम्बईमा ताइवानको नयाँ कार्यालय खोलेकोमा चीनले प्रतिक्रिया जनाएको छ। भारत स्थित चिनिया दूतावासका प्रवक्ता यु जिङले सामाजिक सञ्जालमा पोस्ट लेख्दै एकअर्काको देशमा कार्यालय खोल्ने लगायतका आधिकारिक सम्पर्कको कडा विरोध गरेका छन्। यु जिङले भारतले एक चीन सिद्धान्तप्रति आफ्नो प्रतिबद्धता व्यक्त गरेको स्मरण गराउँदै यो भारत र चीन बीचको राजनैतिक सम्बन्धको आधार भएको जिकिर गरेका छन्। उनले भनेका छन्, चीनले भारतलाई ताइवानसँग सम्बन्धित समस्याहरू उचित रूपमा समाधान गर्न एक चीन सिद्धान्तप्रतिको आफ्नो प्रतिबद्धतालाई कडाइका साथ पालना गर्न आग्रह गर्दछ। भारतले ताइवानसँग कुनै पनि प्रकारको आधिकारिक वार्ता गर्नु हुँदैन र चीनले सम्बन्ध सुधारको प्रक्रियामा बाधा पुर्याउने छैन। चीनले ताइवानलाई विद्रोही प्रान्त मान्छ र विश्वको कुनै पनि देशले यससँग सम्बन्ध स्थापना गर्न खोज्दा चीनले कडा विरोध गर्छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले पुरुषले गर्नुपर्ने 7 स्वास्थ्य परीक्षणहरू के के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। एक सर्वेक्षण अनुसार 37% पुरुष स्वास्थ्यमा समस्या भएको अनुभव गरे पनि अस्पताल वा चिकित्सक कहाँ जाँदैनन्, किनभने यो रोग भयानक हुन सक्छ भन्ने स्वयंले अनुमान गरेर सत्यको सामना गर्न डराउँछन्, अर्थात् रोग लुकाएर बस्छन्। नतिजा सही समयमा उपचार नहुँदा रोग जटिल बन्दै जान्छ। आखिर यस्तो समस्या पनि आउन सक्छ जति बेला रोगको उपचार गर्न ढिलाइ भइसकेको हुन्छ, त्यसबेला पछुतो गर्नुको विकल्प हुँदैन। त्यसैले रोग लुकाउने भन्दा पनि यसप्रति सजग वा सतर्क हुनु उत्तम छ। यसका लागि समय समयमा स्वास्थ्य परीक्षण गर्नु जरुरी छ। अत पुरुषले सम्भावित जोखिमबाट बच्न 7 परीक्षण गर्न आवश्यक छ। सबैभन्दा पहिलो प्रोस्टेट क्यान्सर परीक्षण। धेरै पुरुषले बुढ्यौलीमा झेल्ने समस्या हो प्रोस्टेटको क्यान्सर। पुरुषहरूमा 40 वर्ष कटेपछि नै प्रोस्टेट ग्रन्थीको आकार बढ्न थाल्छ। आकार बढेसँगै कतिपय पुरुषमा प्रोस्टेट क्यान्सरको सम्भावना पनि रहन्छ। प्रोस्टेट क्यान्सरको लक्षण छिटो देखिँदैन। प्रोस्टेटको समस्या वा क्यान्सर भइसकेको छ छैन परीक्षण गर्न 40 वर्ष कटेपछि प्रोस्टेटको परीक्षण गर्नु आवश्यक छ। यसरी समयमै परीक्षण गरेमा क्यान्सरको जोखिम र भइसकेको खण्डमा छिटो उपचार प्रक्रिया सुरु गर्न मद्दत पुग्छ। त्यस्तै फोक्सोको क्यान्सर परीक्षण। तुलनात्मक रूपमा पुरुषहरू बढी चुरोट खाने गर्छन्। कति त चेन स्मोकर नै हुन्छन्। त्यसै गरी कतिले किशोर अवस्थादेखि नै चुरोट खान सुरु गर्छन्। यसरी पुरुषहरू जहिले पनि फोक्सोको क्यान्सरको जोखिममा हुन्छन्। नियमित रूपमा चुरोट खानेहरूले त फोक्सोको परीक्षण गराउनै पर्छ। त्यस्तै कोलेस्ट्रोल भएको तुरुन्त थाहा हुँदैन, तर यसको खास लक्षण देखिँदैन। त्यसैले धेरैले कोलेस्ट्रोलको जाँच गराउँदैनन्, जबकि लामो समयदेखि कोलेस्ट्रोल बढ्दै गएर अचानक हृदयघात हुने जोखिम हुन्छ। त्यसैले पुरुषले बेला बेलामा कोलेस्ट्रोलको परीक्षण गराउनु जरुरी छ। मोटोपना भएका, चुरोट सेवन गर्ने वा परिवारमा कसैलाई।
मुटु रोग भइसकेको वा हृदयघात भएको इतिहास छ भने कोलेस्ट्रोलको जोखिम अरू बढी हुन सक्छ। त्यसैले उनीहरूले 20 वर्षको उमेरपछि नै कोलेस्ट्रोलको जाँच गराउनुपर्छ। बढ्दो उमेरसँगै पुरुषको आन्द्रामा समस्या वा क्यान्सर हुने जोखिम बढ्छ। आन्द्रामा देखिने सानसानो गाँठो नै पछि क्यान्सरको रूप लिन सक्छ। त्यसैले त्यस्ता गाँठागुठी छ भने तुरुन्त परीक्षण गर्नुपर्छ। सुरुवाती अवस्थामा नै रोग पत्ता लगाउन सके उपचार सहज र सम्भव हुन्छ। 50 वर्षको उमेरपछि कोलोनोस्कोपी परीक्षण गरेमा आन्द्रामा हुने समस्या वा क्यान्सर लाग्ने जोखिमबाट बच्न सकिन्छ। परिवारमा पहिला नै आन्द्राको क्यान्सर रहेको इतिहास छ भने 50 वर्षको उमेरभन्दा चाँडै नै कोलोनोस्कोपी गराउनुपर्छ। त्यस्तै मानसिक स्वास्थ्य। अक्सर पुरुषहरूको स्वभाव के हुन्छ भने खुलेर आफ्नो कुरा व्यक्त नगर्ने। उनीहरू आफ्नो दुःख मात्र होइन, खुसी पनि लुकाउने गर्छन्। मनको कुरालाई साझेदार गर्दैनन्। त्यही कारण उनीहरूमा तनाव र चिन्ता जस्ता मानसिक विकार बढ्ने जोखिम हुन्छ। तथ्याङ्क अनुसार वर्षेनी 5 जना मध्ये 1 जना वयस्क मानिस यसबाट ग्रसित हुन्छन्। त्यसैले पुरुषहरूले आफ्नो मानसिक स्वास्थ्यबारे पनि बेला बखतमा परामर्श गराउनु उचित हुन्छ। त्यस्तै उच्च रक्तचाप र मुटुको स्वास्थ्य। उमेरले 30 वर्ष पार गरेपछि पुरुषहरूमा उच्च रक्तचापको जोखिम बढ्न थाल्छ। खानपान, जीवनशैलीसँगै बढ्दो उमेरमा मुटुको कार्यक्षमता पनि कमजोर हुँदै जान्छ। खास गरी रक्सी पिउने, चुरोट खाने पुरुषमा यो जोखिम बढी हुन्छ। त्यसैले उनीहरूले समयमा नै रक्तचापको परीक्षण गराउनुपर्छ। यदि उच्च रक्तचाप भएमा त्यसलाई नियन्त्रण गर्न जीवनशैली परिवर्तन गर्ने हो वा औषधि समेत खानुपर्ने हो, चिकित्सकको परामर्श लिनुपर्ने हुन्छ। यदि रक्तचाप सामान्य भएमा पनि वर्षेनी परीक्षण भने गराउनु उचित हुन्छ। त्यस्तै मधुमेह। उमेर बढ्दै गएपछि पुरुषले मधुमेहको जाँच गर्न जरुरी हुन्छ। खास गरी मोटोपन भएका वा निष्क्रिय जीवन बिताइरहेकाहरूमा मधुमेहको जोखिम उच्च हुन्छ। त्यस्तै चुरोट र रक्सी सेवन गर्नेहरूमा पनि यो जोखिम अरू बढ्छ। मधुमेहले मुटु रोग, मस्तिष्कघात, यौन दुर्बलता, दृष्टि कमजोर हुने समस्या ल्याउँछ। त्यसैले पुरुषले 30 वर्षको उमेरपछि मधुमेहको परीक्षण गराउनुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जान जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।